यसलाई हामीले आफ्नो गाउँपालिकाको गर्वको इतिहासमा एउटा गर्विलो इतिहास हामीले निर्माण गरेका छौँ भन्ने मलाई लाग्छ। बरु साथीहरूले हामीले कामना गरौँ, नेपालभरिको हामी फर्स्ट हुन कसरी के गर्न पर्ला, हामी त्यो दिशातर्फ कसरी मुखरित हुने होला, त्यतातर्फ हामी सबै एकताबद्ध भएर त्यो बाटो एउटा सकारात्मक सोच र सकारात्मक दृष्टिकोणले हामी त्यतातिर अगाडि बढौँ होला। त्यो खालको सल्लाह शुभेच्छाको मैले अपेक्षा गर्न चाहन्छु। त्यसै गरी लिजा एफआरएको कुरा त्यस्तै भयो। अब वर्ष के अरे चाहिँ तपाईँको चाहिँ बेरुजुको कुरा हेर्दाखेरि पनि तनहुँ जिल्लाभरिमै सबैभन्दा कम बेरुजु भएको पालिकाको रूपमा हामी अगाडि बढिरहेकै छौँ। र खर्चको हिसाबले साथीहरू राजनीतिक दलका साथ धेरै प्रश्नहरू उठान गर्नुभएको छ। म साथीहरूलाई सबै नै अनुरोध गर्न चाहन्छु कि अरू पालिका र हाम्रो पालिकाको कामको सम्पूर्ण गतिविधिहरू राम्रोसँग नियालिदिनुहोस् र भनिदिनुहोस् कि वास्तवमा खर्च कटौतीका हिसाबले अनावश्यक खर्च कटौती गर्ने सायद पहिलो पालिका म्याग्दे होला भन्ने म आग्रह गर्न चाहन्छु। हामीले अनावश्यक खर्चहरूलाई कहीँ पनि महत्त्व दिएका छैनौँ। हामीले जनताको नासो, जनताको रकम, जनताको रुपियाँ एक रुपियाँ पैसा पनि यो म्याग्देवासीका लागि, म्याग्देको विकास र समुन्नतिको लागि उपयोग गर्नुपर्छ भनेर हामी त्यो दिशातर्फ लागिरहेका छौँ। यसको पर्याप्त उदाहरण तपाईँहरूले देखिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले उठान गर्नुभएका विषयहरू नाजायज छैनन्, तपाईँहरूले देखाउनुभएका धेरै कुराहरू जायज छन्, तर कुन परिवेशमा, अहिलेको परिवेश र तपाईँले उठान गरेको परिवेशले हामीलाई म्याच खाने अवस्था छ कि छैन? अहिले हामी युरोपको कल्पना गरेर अमेरिकामा देखेको सपना देखेर त्यहाँ जस्तै यहाँ हुनु पर्यो भन्ने कुरालाई हामी त्यो कुरा बढायौँ भने त्यो वैज्ञानिक र तथ्यपरक हुन सक्दैन। त्यो ठाउँमा पनि पुग्नुपर्छ, सपना देख्नुपर्छ, ठिक छ, तर अहिलेको अहिले यही भएन, त्यहाँ यस्तो थियो यहाँ किन भएन भनेर प्रसङ्ग उठाउन गर्न थाल्यो भने त्यो चाहिँ काल्पनिक रूपमा मात्रै कुरा हुन्छ। त्यस कारणले चाहिँ त्यो अवैज्ञानिक र त्यो खालको कुरा चाहिँ हामीले नगरौँ होला भन्ने लाग्छ। तर त्यो गर्दाखेरि हामीले गरेका उठान गरेका विषयहरू अहिले कुराहरू आइसकेको छ। चाहे चाहिँ हामीले चाहिँ सुत्केरीहरूलाई चाहिँ सुत्केरी हुने महिलाहरूको लागि हामीले एम्बुलेन्स उपलब्ध गराएको कुरा होस्, चाहे वर्ष वर्षमा हामीले चाहिँ गरिरहेका एकीकृत घुम्ती शिविर लगायत सम्पूर्ण कार्यक्रमको कुराहरू किन नहोस्, आँखा शिविरमा 124 जना भन्दा बढीको जामुनेमा मात्रै हामीले अपरेसन गरेर त्यत्रा जनताहरूको चाहिँ हामीले एउटा परिणामै देखिने गरेर हामीले काम गरिरहेका छौँ। हलगोरु पोषणको बारेमा तपाईँहरूलाई कुरा गरिरहँदा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। हलगोरु पोषणको कार्यक्रममा आज लोकसेवा आयोगमा प्रश्न निस्किएको छ। अहिले नेपालमा पहिलो स्थानीय सरकार कुन हो जसले हलगोरु पोषण दिन सुरु गर्यो भनेको म्याग्दे गाउँपालिका भनेर नेपालभरि नै पहिलो भएर आफ्नो नाम हामी राख्न सफल भएका छौँ। दुधको बारेमा अघि हाम्रो प्रमुख अतिथिले व्याख्या गरिसक्नुभयो। 2,43,000 एउटा व्यक्तिले अनुदान स्वरूप मात्र उहाँले प्राप्त गर्नुभएको छ। त्यो एवं रीतिले आज 52-53 जनाबाट यहाँ म्याग्दे दुग्ध सहकारीमा काम गर्ने साथीको सङ्ख्या 77-75, 77-78 जना पुगिसकेको छ। त्यहाँ बढ्दै गएको छ, आकर्षण बढ्दै त्यो काममा लागिरहनु भएको छ। कोल्ड स्टोर हामीले थालनी गरेर चाहिँ आलु राखिरहेका छौँ, तर हामीले बिजुलीले हामीलाई मार खाइरहेका छौँ। त्यसलाई कसरी खर्च मेन्टेन गर्ने भन्ने कुरा भइरहेको छ। तपाईँ देखिरहनु भएको छ। ल्यान्ड साइडको सन्दर्भमा हामीले गरेको कामलाई सामान्य रूपमा नलिउँ। तपाईँ अहिले किन द्रुत गतिमा अहिलेको अहिले प्लास्टिकको चिज के बन्छ, सिसाको चिज के बन्छ, झ्यापका झ्याप किन भएन भन्ने कुरा गर्दा हाम्रो साधन स्रोतले ध्यान साथ दिन सकेका छैन होला नि त। त्यो कुरा त बुझ्नु पऱ्यो। कमसेकम त्यो रूपमा गएका छौँ, अगाडि बढिरहेका छौँ। आगामी दिनहरूमा यसलाई निरन्तर अगाडि बढाउनु पर्छ। अघि हाम्रो पूर्व वडा अध्यक्ष चन्द्रबहादुर राणाबाट दाइले भन्नुभएको कुरा ज्यादै मनन योग्य छ। हाम्रो मात्रै बजेटले भेट्दैन, त्यसलाई केन्द्र तथा प्रदेशको कुन चाहिँ बजेटले धान्ने हो त्यतातर्फ अलि हामी सबैले ध्यान दिनुपर्छ। डिपिआर पनि भइसकेको सन्दर्भमा हामीले ध्यान दिनुपर्ने कुराहरू छन्। यी सबै कुराहरूको सन्दर्भमा एकमुष्ट रूपमा हामीले हेऱ्यौँ भनेदेखि चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे सुशासनको क्षेत्रमा होस्, चाहे बेरोजगारको पक्षमा होस्, चाहे अपाङ्ग साथीहरूको सन्दर्भमा हामीले लिएको दृष्टिकोणको कुरा होस्, चाहे मानव मैत्री भवन निर्माणको कुराहरू, चाहे अहिले भौतिक पूर्वाधारका हिसाबले राइनटारीदेखि घुम्तीसम्मको बाटो निर्माणको प्रक्रियाको अगाडि बढेको होस्, या मानुङदेखि बर्चाइसँग पिचको काम अगाडि बढेको कुरा होस्, थर्बु छाङ थर्बु मोटर मार्गको स्तर उन्नतिदेखि अगाडि बढेको कुरा होस्, यी सबै समग्रमा हेर्नुभयो भने हामी गतिमा छौँ। तर मैले भन्नै पर्छ, यी सबै कामका बिचमा हामी अगाडि बढिरहँदा पनि जिल्ला समन्वय प्रमुख अतिथिले भन्नुभयो जस्तो हामी उत्तालिएका छैनौँ, हामी धेरै काममा अगाडि बढ्यौँ भनेर उन्मत्त भएका छैनौँ। बरु अझै पनि हामीले कति थोक गर्न सकिन्थ्यो, कति गर्न पर्ने गर्न सकिएन भन्नेमा हामीलाई अझै पनि गुनासो आफैभित्र छ।
त्यसकारण हामीसँग हुटुटी छ, केही गर्नुपर्छ, हाम्रै पालामा नगरे अहिले नगरे कहिले गर्ने भन्ने खालको दृढ सङ्कल्प हामीसँग छ। त्यसकारण त्यो दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ र समग्रमा हामीले यो कुरालाई अगाडि बढाउनका लागि एउटै कुराको खाँचो छ, म फेरि पनि भन्न चाहन्छु, त्यो भनेको सकारात्मक सोच हो। त्यो सकारात्मक सोचका साथ अगाडि बढौँ। नेगेटिजम मुर्दाबाद, नकारात्मकवाद मुर्दाबाद, सकारात्मकवाद जिन्दाबादको नाराले अगाडि बढ्ने हो भने हामी अझै अगाडि बढ्न सक्छौँ। मैले यो कुरा जोड्न चाहन्छु, चाइनाको भ्रमणको कुरामा थोरै कुरा भन्न यहाँ फेरि पनि जोड्न चाहन्छु। त्यहाँका जनताहरूको क्रियाशीलता, त्यहाँको ल एन्ड अर्डर मेन्टेन जुन ढङ्गले भएको छ, अनुशासनमा जसरी त्यहाँका जनताहरू बसेका छन्, नेतृत्वका प्रति जसरी विश्वास, अगाध विश्वास दिएर त्यहाँ जराजुरुक जनता त्यो काममा लागेका छन्, हो त्यो ढङ्गले लाग्ने हो भने हामी अगाडि बढ्न सक्छौँ। हामी त कति के भइरहेको काम गर्दैछौँ, तर हामी नेगेटिभ कुराले हामीलाई अगाडि बढ्न दिइराखेका छैन, हामीलाई उत्साह दिइराखेका छैन, त्यसले हामीलाई कमजोर कमजोर बनाइराखेका छ। काम भइराखेका छ, भएको कुरा यति काम राम्रा भए धन्यवाद छ, यति कामलाई तपाईँहरूलाई धन्यवाद छ, अब यो गरौँ भनेर यसलाई सल्लाह सुझाव दिनुभयो भने बल्ल अगाडि बढ्न सकिन्छ। होइन भने यो पनि भएन, त्यो पनि भएन, केही भएन, तुलना गरेर भनौँ न। हामीले हिजो पञ्चायतको कुरा आइसकेको थियो, पञ्चायतमा के थियो, एउटा टेलिफोन दमौलीमा टेलिकममा गएर एउटा फोन गर्नुपर्छ। आज हात हातमा सारा यो विकासको कुरा चाहिँ सामान्य छन्। वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्तादेखि लिएर चाहिँ तपाईँको चाहिँ के अरे बिमा लगायतका चाहिँ स्वास्थ्य बिमा लगायतका ज्येष्ठ नागरिकहरूले गर्ने निःशुल्क उपचारका कुराहरूको लगायतका कुराहरू भने के यी सामान्य कुराहरू छन्? धेरै कुरामा अगाडि बढिरहेका छ, तर यसले पुग्दैन, यतिले हुँदैन। अरू सेवा सुविधा नेपाली जनतालाई, हामीले नागरिकलाई दिन जरुरी छ। त्यसको भनिरहँदाखेरि राज्य र नागरिक समाज सबैले हाम्रो कर्तव्य हो भनेर एकाकार भएर जान जरुरी छ। नागरिक समाजले पाखामा बसेर यो गरेन त्यो गरेन चियाभट्टीमा गफ गरेर कुराकानी गरेर अगाडि बढ्ने होइन, त्यहाँ हाम्रो पनि कर्तव्य होला। जस्तो अहिले मैले भन्न चाहन्छु, हामीले फोहोर व्यवस्थापन गर्ने भनेर भनेका छौँ। फोहोर व्यवस्थापनको लागि हाम्रो टिप्पर छ। हामीले अहिले थप एउटा तपाईँको त्यो एउटा मात्रै टिप्परले फोहोर बोक्नु भ्याएन भनेर हामीले अर्को एउटा चाहिँ गाडी किन्ने भनिरहेका छौँ। ट्र्याक्टरको कुरा अगाडि बढाइरहेका छौँ। तर हामी कमेन्टमा कहाँ गइरहेका छौँ भने हाम्रो घरमा गाडी आएन, गाडी उहाँ उक्लिन सकेका छैन, बाटो जाम छ तैपनि गाडी आएन भनेर चाहिँ हामीले चिन्ता गर्ने होइन। हामीले त्यो फोहोर दिए बापत, फोहोर फाले बापत पनि निश्चित शुल्कहरू तोकेका छौँ। तोकेका मध्ये त्यो कार्ड कतिजनाले रिन्यू गऱ्यौँ, त्यो सदस्य कतिजना बन्यौँ, त्यहाँ त्यो गाडीमा हाल्नको लागि तेल चाहिएला, त्यहाँ चालक चाहिएला, त्यो सबै व्यवस्थापन गर्नु पर्ला, त्यसमा मेरो भूमिका के छ भनेर हामी सबैले हेरौँ न। तर हामी त्यहाँ नहेर के गर्छौँ, फोहोरको फोटो, फोहोरको थुप्रो फोटो खिच्दै अनि हाम्रो पालिका के हुँदैछ भनेर हामी आफैले आफूलाई बदनामी गर्ने, आफूले आफूलाई नराम्रो ढङ्गबाट परिणत गर्ने काममा लागिरहेको छ। हो, यहाँबाट माथि उठ्नु पर्यो। नराम्रा कुराहरू तपाईँलाई दिनुपर्ने सल्लाह सुझाव छ भने हामीलाई भेटेर दिनुहोस्, भेटेर सल्लाह सुझाव दिनुहोस्, फेसबुकका भित्ताहरूमा नकोर्नुहोस्। म तपाईँलाई अहिले पनि भन्न चाहन्छु, गएको वर्ष हाम्रो दुई दुईवटा एम्बुलेन्समा हामीले सुत्केरीलाई बोकिरहँदाखेरि पनि गएको वर्ष बाख्रेका साथीहरूले कपडामा डोली बनाएर डोलीमा चाहिँ बोकेको भिडियो राखेर म्याग्देको इज्जत बढ्यो, एम्बुलेन्सलाई खबर नगर्ने। अनि त्यो कुरा अहिले बाख्रेको एकजना समथिङ महिलाको किडनी फेल भयो, किडनी सम्बन्धी उपचार गरेर राख्दा फेसबुकमा आयो। म्याग्दे पालिकामा आउने बित्तिकै वडा नम्बर 5 का लोकेन्द्र गुरुङ र वडा नम्बर 1 को मिनबहादुर गुरुङ दुवैजना आइसकेपछि मैले तुरुन्तै गाउँपालिकाले दिन सक्ने अधिकतम सहयोग रु 15,000 दिएर पठाइसकेको थिएँ। तर त्यो फेसबुकका भित्ताहरूमा गाउँपालिकाले पनि दियो भनेर कोही आएन, केही पनि गरेर हिँड्छ क्या म्याग्देले भन्ने जस्तो ढङ्गले नेगेटिभ कुराहरूको सम्प्रेषण हामीले गऱ्यौँ। अनि कसरी तपाईँको जनप्रति निष्पक्षतापूर्वक एक रुपियाँमा पनि करके नजर नलगिरहेकन साराका सारा समय जीवन जसरी राष्ट्र समाज परिवर्तनका लागि लाग्यो, म फेरि पनि भन्न चाहन्छु, यो अहिलेको नेतृत्व, म आफ्नो नेतृत्वको हिसाबले भन्न चाहन्छु, म जसरी यो गाउँपालिकामा अध्यक्षको रूपमा प्रवेश गरेको छु त्यसरी नै छोड्दाखेरि पनि जस्ताका तस्तै यहाँबाट उन्नति प्रगति आर्थिक उन्नयन गरेर होइन, आफू जस्तो छ त्यही रूपमा अगाडि बढ्ने प्रतिबद्धता गरेर जान्छ। तपाईँहरूको कसम खाएर, तपाईँहरूको माया ममता मत सबै कुराको शुभेच्छालाई समेत कसम खाएर म भन्न चाहन्छु, कुनै पनि नराम्रो कामका प्रति, खराब प्रवृत्तिका प्रति, कुनै पनि खराब प्रवृत्तिसँग सरसङ्गत श्रीप्रसाद श्रेष्ठले गर्नेवाला छैन, गर्दैन। म सङ्गत गर्छु, असल मान्छेहरूको सङ्गत गर्न चाहन्छु, राम्रो दृष्टिकोणका मान्छे भएको सङ्गत गर्न चाहन्छु। आम म्याग्देलाई कसरी एउटा समृद्ध र सुखी म्याग्देवासी बनाउने त्यो दिशातर्फ एउटा आफूलाई उभ्याउन चाहन्छु। त्यसका लागि यहाँहरू सबैको साथ र सहयोग र समर्थनको आवश्यकता छ। होस्टेमा हैँसे गर्न जरुरी छ। हो, त्यो आवश्यकताले हामीलाई बल्ल हामीलाई उत्साह जोस जाँगर बढ्छ। त्यो बढ्ने अभियानमा यहाँहरू सबैको साथ सहयोग समर्थन प्राप्त हुनेछ भन्ने कुरा राख्दै फेरि पनि म भन्न चाहन्छु, पुरानो कार्यकालको कुरा पनि यहाँ साथीहरूले बेला बेलामा गर्नु, अहिलेको नेतृत्वले पुरानो र पछिको कुरा भनिरहेको छैन। सबै पुराना कामहरूलाई पनि हाम्रो आफ्नै काम हो भनेर हाम्रो कामको जिम्मेवारीपूर्वक हामीले बढेर गएर यो सफलता अहिले यो सभालय बनिरहेको छ। त्यो ल्यान्ड्री साइडको कुरा गर्नुहोस् या प्रशासकीय भवनको कुरा गर्नुहोस् या त्यो स्वास्थ्य केन्द्रको कुरा गर्नुहोस् या तपाईँको चिसान केन्द्रको कुरा गर्नुहोस्, यी सबै कामहरूमा अहिलेको नेतृत्वले आफ्नो यो हाम्रै काम हो भनेर हिजो र अस्तिको कुरा होइन, कसले गरेको थियो भनेर होइन, कुन राजनीतिक आग्रह पूर्वाग्रह गरेर होइन कि हामीले हाम्रो काम हो भनेर अभिभावकत्व प्रदान गरेर काम गरेका छौँ र पो हामी यो परिणाममा आउन सकेका छौँ। त्यसकारण हामीले म सङ्कुचित भावनाबाट होइन, मनलाई साँघुरो बनाएर होइन, मनलाई फराकिलो बनाएर हामी हाम्रो पालिका, म मेरो पार्टी या यो जातको होइन कि हामी हाम्रो पालिकालाई त्यो दिशातर्फ जान चाहन्छौँ र यो नेतृत्व त्यो दिशातर्फ अगाडि बढिरहेको जानकारी गराउँदै यहाँहरू सबै अहिले यहाँ यो जुन नयाँ म्याग्दे सभालको कार्यक्रममा उपस्थित भइरहनु भएको छ, सम्पूर्ण प्रमुख अतिथि लगायत मञ्चमा रहनुभएका सबै साथीहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, हाम्रो जनताका प्रतिनिधि मित्रहरू लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्ते, अभिवादन।